नमस्कार साथीहरू, तपाईहरुमा मैले विभिन्न प्रकारको बङ्गुर सम्बन्धी जानकारी लिएर आउने क्रममा आज चाहिँ फेरि म यस्तो विषयमा चाहिँ जुन तपाईहरुलाई जानकारी गराउन जाँदैछु त्यो चाहिँ विशेष गरेर चाहिँ बङ्गुरको पनि बच्चा, बङ्गुर पालनमा पनि बच्चालाई चाहिँ हैन अब कसरी चाहिँ अहिलेको अवस्थामा विशेष गरेर यो अहिले जुन जाडो छ, यो एकदमै यो दिउँसो गर्मी, बेलुकापट्टि जाडो हैन, अनि पानीले गर्दाखेरि अनि यस्ता खालको मौसम चेन्ज भइराख्दाखेरि चाहिँ बच्चामा चाहिँ कलिलो बच्चाहरूमा देखिने समस्याहरू अनि त्यसलाई चाहिँ कसरी चाहिँ भनौँ न समाधान गर्ने, यो विषयमा चाहिँ आज विशेष गरेर मैले फोकस गर्न चाहेको छु। र साथीहरू, हामीले गर्मी मौसममा जस्तै जुन चैत वैशाखमा चाहिँ हामीले अत्याधिक गर्मी भएको कारणले गर्दाखेरि हामीले पराल बच्चालाई पराल युज गर्न छोडेको थियौँ। तर अब चाहिँ म फेरि के भन्न गइरहेको छु, अलिकति ध्यान दिएर हेर्नुहोला। किनभनेदेखि अब गर्मी मात्रै नभएर चिसो पनि बढ्दै आएको छ। एक टाइम बिहान चाहिँ एकदमै गर्मी हैन, बिहान भनौँ न तपाईँको बिहानदेखि चाहिँ गर्मी हल्का बढेर दिउँसोतिर एकदमै गर्मी हुने, अनि फेरि बेलुकादेखि चाहिँ जाडो हुने, त्यो खालको कन्डिसनले चाहिँ बच्चालाई चाहिँ अलिकति असर पार्न आउँछ हैन। किनभनेदेखि चाहिँ बच्चा भनेको एकदमै सेन्सिटिभ, किनभने उसलाई जति सक्दो न्यानोपनको आवश्यक हुन्छ बच्चालाई। त्यसले गर्दाखेरि चाहिँ जति सक्दो न्यानो चाहिँ बनाउन आवश्यक हुन्छ। र यहाँ अब भोटेमिति कृषि पम्पको चाहिँ के छ विशेष गरेर भनेदेखि यो अब जति पनि यहाँ देख्न सक्नुभएको छ यो सब सम्पूर्ण हैन, यहाँ सम्पूर्ण बङ्गुरको माउहरू चाहिँ यो अब डेलिभरीको लागि केही दिन मात्रै बाँकी भएको अवस्थामा हामीले यो क्रेजमा ल्याएको छौँ। र केही बङ्गुरहरू चाहिँ अब स्टार्ट भइसकेको छ, डेलिभरी चाहिँ स्टार्ट भइसकेको छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ एउटा बङ्गुर, यो चाहिँ जस्ट केही बेर भयो जन्मिएको हैन, केही बेर भयो। हामीले चाहिँ यसलाई कसरी यो तापक्रम मेन्टेन गरेको छौँ भन्ने चाहिँ तपाईँलाई म सरसर्ती देखाउन गइरहेको छु। किनभनेदेखि पहिले मैले तपाईँलाई एउटा भिडियो बनाएको थिएँ, गर्मी मौसममा चाहिँ कृपया पराल चाहिँ युज नगर्नु होला, माउलाई एकदमै गाह्रो हुन्छ गर्मी भएर भनेको थिएँ है। तर अहिले चाहिँ फेरि म त्यसको ठ्याक्कै अपोजिट के अरे बोरा अथवा जुटको बोरा प्लस तिरपल, जुटको बोरा चाहिँ मुनि, त्यसले चाहिँ भित्र भनौँ न त्यो एउटा एक प्रकारको तातोपन, एक प्रकारको बाफलाई कन्ट्रोल गर्छ। त्यसमाथि चाहिँ यसरी हामीले पराल युज गऱ्यौँ भनेदेखि चाहिँ अत्याधिक न्यानो चाहिँ बच्चालाई हुन्छ हैन। किनभने जति बच्चा न्यानो भयो उति नै माउले चाहिँ भनौँ न माउसँग दुध खानलाई प्रतिस्पर्धा गर्छ, अनि बच्चा चाहिँ तगडा हुन्छ अनि हेल्दी हुन्छ हैन। यस्ता चिजहरूलाई चाहिँ हामीले फोकस गऱ्यौँ भनेदेखि अहिलेको, किनभने यो समय नै त्यस्तै छ साथीहरू, अहिले समय त्यस्तो भएको कारणले मैले तपाईँहरूसँग चाहिँ यो जोड्न चाहेँ हैन। म बङ्गुरको बच्चाहरूलाई चाहिँ जति सक्दो पराल अहिले, किनभने बेस्ट अप्सन भनेको अहिले यहाँको हाम्रो जुन ओपन क्रेज एरिया छ जति सम्पूर्ण भनौँ न नेपालमै अहिले क्लोज फर्म चाहिँ अलिकति कम्ती भएको कारणले गर्दाखेरि यो यसरी ओपन एरियामा चाहिँ हामीले भइसके यस साइडबाट हावा लाग्न नदिने हैन, यसरी पराल भनौँ न अथवा तपाईँले प्लास्टिक पनि युज गर्न सक्नुहुन्छ यसको साटोमा। हामीले चाहिँ जुटको बोरा अलिकति न्यानो होस् भनेर, तातोपन आउँछ भनेर यसरी, अनि हामीले यहाँ चाहिँ पराल युज गरेको छौँ साथीहरू हैन। यसरी चाहिँ जति सक्दो जुनसुकै एङ्गलबाट भए पनि हामीले चाहिँ बङ्गुरको बच्चालाई न्यानो बनाउन चाहिँ एकदमै जरुरी छ। अहिलेको यो चिसो, यो एकदम बेलुकादेखि भनौँ न बिहानी पखसम्म एकदमै चिसो हुन्छ र त्यतिखेरको मौसममा चाहिँ बच्चा एकदमै चिसो हुन्छ। चिसो भएको कारणले गर्दाखेरि बच्चालाई चाहिँ डायरिया हुने हैन, अनि विभिन्न प्रकारको समस्याहरू देखा पर्ने चान्सेस, किनभने कमजोरी भएपछि आफै नै भनौँ न विभिन्न प्रकारको रोगहरूले चाहिँ तिनीहरूलाई झेल्दै जान्छ हैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जति सक्दो न्यानो बनाउन चाहिँ जरुरी छ साथीहरू। किनभनेदेखि बङ्गुरको बच्चा बिग्रिनु भनेको हाम्रो मेहनत बिग्रिनु हो, हाम्रो परिश्रम बिग्रिनु हो र हामीलाई स्वतः घाटातिर जानु हो। त्यसले गर्दाखेरि जति सक्दो चाहिँ हैन भनौँ न फोकस गरेर बच्चामा चाहिँ हामीले टाइम दिएर बच्चालाई न्यानो बनाउन सक्यौँ भनेदेखि हामीले धेरै मात्रामा चाहिँ धेरै भनौँ न केही अब तपाईँको बच्चामा रोग आउनुलाई पनि कहिले डाइरिया हुने, कहिले मैले यो डाइरियाको बारेमा भिडियो पनि बनाएको थिएँ। यस्ता चिजहरू चाहिँ होइन, कहिले के हुने कहिले के हुने, यस्तो चिजहरूबाट हामी केही हदसम्म बच्न सक्छौँ। भनौँ न डाइरिया होइन, कहिले सेतो डाइरिया हुने, कहिले पहेँलो डाइरिया हुने, यस्ता विभिन्न चिजहरूबाट पनि हामीले केही हदसम्ममा चाहिँ हामीले राहत पाउँछौँ। त्यसले गर्दाखेरि जति सक्दो बङ्गुरलाई न्यानो बनाउनु होला होइन। यो चाहिँ भर्खर डेलिभरी भएकोले हामीले यसरी यसलाई एकदमै न्यानो, कतैबाट पनि भनौँ न सिधै हावाले चाहिँ बच्चालाई नभेट्ने टाइपले यहाँ देख्न सक्छ, अति अति नै न्यानो बनाएर राखेको छौँ। हामीले कोसिस गरेको छौँ कि बच्चालाई न्यानो होस्। तर अहिलेको मौसममा हामीले जुन एक प्रकारको बल आउँछ, जुन रातो बल हिटिङको लागि, त्यो प्रयोग गर्न चाहिँ अहिले त्यति साह्रो जरुरी छैन साथीहरू। किनभनेदेखि अहिले त्यति साह्रो जुन जस्तो कि यहाँ देख्न सकिन्छ होइन, जस्तो कि यो बङ्गुरको बच्चालाई चाहिँ तपाईँले यत्तिको बच्चाहरूलाई चाहिँ हामीले पराल सरालहरू हाल्नु पर्ने जरुरी छैन होइन। म तपाईँलाई अरूतिर पनि देखाउँछु भने होइन। त्यसरी चाहिँ हामीले बच्चा जन्मिएका बच्चाहरू, भर्खरै जन्मिएका बच्चाहरूलाई चाहिँ न्यानो बनाउनु होला भनेको थियो। तर यतिको बच्चाहरूलाई चाहिँ यो एकदमै यो चाहिँ अहिले भनौँ न 2 हप्ताको बच्चाहरू भइसकेको छ। यतिको बच्चाहरूलाई चाहिँ हामीले परालहरू युज गरिराख्नु चाहिँ जरुरी छैन। यहाँ म तपाईँलाई देखाउँछु होइन। जस्तो कि यतिको बच्चाहरूले चाहिँ अहिलेको चिसोलाई पचाउने भएकोले अथवा यिनीहरूले यतिलाई सहन सक्ने क्षमता भएको हुन्छ यतिकोमा होइन, यतिको बङ्गुरहरूमा चाहिँ। त्यही भएर हामीले यहाँ देख्न सकिन्छ, हामीले यहाँभित्र यसरी पराल युज गरेको छौँ, तर दाना चाहिँ हामीले दाना दिने गरेको छ। खाँदै दाना खाँदै अनि दानामाथि नै सुतेर फेरि भोक लागेपछि दाना खाने, दुध खाने, यस्तो अवस्था चाहिँ यहाँ जस्तो कि यहाँ कुनैले दुध खाइरहेछ, कुनै सुतिरहेछ होइन। यसरी चाहिँ हामीले यो ठुलो खालकोलाई चाहिँ हामीले पराल युज गर्ने गरेको छैन। भोटे घुम्ती कृषि फर्मले चाहिँ पराल युज गर्ने गरेको छैन। एकदमै हेल्दी बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ, यिनीहरूले यहाँ दाना खाने होइन। अनि यो चिज हाम्रो एउटा यस्तो खालको बनाएको छौँ, यहाँ देख्न सक्नुहुन्छ, स्पष्ट देखाइदिन्छु म तपाईँलाई। यसरी चाहिँ यस्तो सेपरेट टाइपमा एउटा कर्नरमा हामीले बच्चालाई चाहिँ यसरी न्यानो होस् भनेर हामीले राखेको छौँ। यतिको ठुलो बच्चाहरूलाई चाहिँ हामीले उहाँ पल्लो क्रेजबाट ल्याएर यो खुल्ला ठाउँमा राखेको छौँ। हाम्रो चाहिँ बच्चाको 3 चरण छ होइन, त्यस्तो विषयमा पनि म तपाईँलाई प्रेग्नेन्टलाई चाहिँ कस्तो अवस्थामा राख्ने र त्यो विषयमा म नेक्स्ट भिडियोमा आउने नै छु होइन, सम्पूर्ण अपडेटहरू लिएर। तर आज चाहिँ मैले विशेष गरेर बङ्गुरको बच्चालाई चाहिँ भनौँ न कसरी न्यानो राख्ने साना बच्चाहरूलाई भन्ने विषयमा चाहिँ मैले आज विशेष फोकस गर्न चाहेँ। ठुलो बच्चाहरू त त्यत्तिकै पनि यसरी आनन्दले तातोमा बसी बसी नै हाल्छ होइन, यसरी बसिराखेको छ। ठुलो बच्चामा त टेन्सन हुँदैन, तर सानो बच्चालाई चाहिँ हामीले भर्खर जन्मिएको बच्चाहरूलाई चाहिँ जति सक्दो न्यानो राख्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। साथीहरू, तपाईँहरूमा पनि केही समस्या, तपाईँहरूलाई जान्न लागे, बुझ्न मन परेको चिजहरू, बुझ्न मन लागेका कुराहरू बङ्गुर पालन सम्बन्धी केही छ भने तपाईँले स्वतः मलाई चाहिँ सम्पर्क गरेर अथवा भनौँ वाट्सएप मार्फत कन्ट्याक्ट गरेर पनि तपाईँले चाहिँ होइन आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। अनि कृपया मैले गरेको यो ब्लगिङ अथवा भनौँ भिडियोहरू तपाईँहरूसम्म विभिन्न प्रकारको रोग होइन, समस्याको सावधान, रोगको समस्या, रोग चाहिँ कस्तो कस्तो रोगबाट बच्ने, यस्ता विभिन्न चिजहरूको बारेमा चाहिँ, अनि सँगसँगै बजारीकरण, अहिलेको बजार कस्तो छ त, यस्ता चिजहरूमा चाहिँ मैले तपाईँहरूसँग भनौँ न भिडियो लिएर आउने गर्थेँ होइन। त्यसमा चाहिँ कस्तो के बारेमा चाहिँ भिडियो आए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ होइन, त्यो पनि तपाईँले अपडेट गरिदिनु भयो भनेदेखि चाहिँ म त्यो बारेमा चाहिँ तपाईँलाई चित्त बुझ्ने टाइपको र भनौँ न अहिलेको समसामयिक घाट भनौँ न बजारीकरणहरूदेखि लिएर सम्पूर्णलाई स्पोर्टमा गएर होइन, अथवा भनौँ विज्ञहरूसँग बुझेर, अहिलेको फिल्डमा सम्पूर्ण साथीहरू हुनुहुन्छ उहाँहरूसँग बुझेर चाहिँ म तपाईँहरूसम्ममा चाहिँ एक्चुअल रिजल्ट अथवा एक्चुअल अहिले भइरहेको अवस्था के छ त भन्ने भिडियो चाहिँ म तपाईँहरूलाई लिएर आउने नै छु है।
त्यस्तो चिजहरू अनि सँगसँगै विभिन्न प्रकारको चाहिँ जानकारीमूलक भिडियोहरू लिएर म तपाईँहरूसँग अवश्य आउनेछु। अहिलेलाई भने चाहिँ यो भिडियोबाट मात्रै चाहिँ बाई, फेरि भेट्नुला है त।